यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन म अहिले भर्खर भनेको थिएँ। प्ले स्टोरमा गएर टाइप गर्नुहोस् EVA facial mouse. के टाइप गर्नु छ भने EVA facial mouse. र यहाँ सबभन्दा फर्स्टमा आउँछ यो आइकन पनि चिनेर राख्नु, यस्तै आउनु पर्यो आइकन। सो यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यसलाई डाउनलोड गर्नुहोस्, जुन म यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। सो अब मेरो यहाँ फेसबुकको एसएमएसहरू आइरहेको छ, म आफ्नो वाइफाईले अफ गरिदिन्छु। ल, अब यहाँ के छ भने डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ to start EVA go to भन्छ, सो हामी ओके गरौँ। So okay. अब यहाँ सेटिङहरू आउँछ आफै। कसैको मोबाइलमा के हुन्छ भने सबभन्दा लास्टमा आउँछ वा कसैको सबभन्दा फर्स्टमा आउँछ। जस्तै कि मेरो यहाँ आएको छ EVA facial mouse, तपाईँको अब कहाँ आएको छ, बिचमा, तल, माथि जहाँ आएको छ, नाम के हुनु पर्यो EVA facial mouse, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अफ छ, यसलाई अन गर्नुहोस्। यहाँबाट अन गर्दाखेरि यहाँ ओके गर्ने, ओके गर्ने भने फेरि अन हुँदैन, सो हामी ओके गर्ने। यसरी हाम्रो अन हुन्छ। अन भइसकेपछि फेरि यहाँ के हुन्छ भने केही कन्डिसनहरू हुन्छ जुनलाई हामी ओके गर्नुपर्छ। सो हामी यहाँ ओकेमा क्लिक गर्ने। यसरी हाम्रो स्टेप कम्प्लिट भइहाल्छ। त्यसपछि अर्को स्टेप आउँछ, अब यहाँ नेक्स्ट गर्न भन्छ, सो हामी यहाँ नेक्स्टमा क्लिक गर्ने। फेरिदेखि नेक्स्ट गर्न भन्छ, अब यहाँ नेक्स्टमा। अब यहाँ के आयो भने क्रसको अप्सन आउँछ, एकदम क्रसको अप्सन आयो। अब यो क्रसको अप्सन आएपछि हाम्रो यसको अर्थ के हो भने अनसक्सेसफुल मानौँ हो। यहाँ किन छ भने अहिलेसम्म यो अहिले आएको भनेको किबोर्डको बारेमा हो। ठिक, अहिले हाम्रो किबोर्ड आउँथ्यो, टाइप गर्नु पर्थ्यो, तर अहिले हामीले के गर्नु छ भने EVA mouse facial माउसबाट चलाउनु छ। सो हामी यहाँ सेटिङमा आउँछ आफै, यसले केही मतलब छैन, हामी यहाँ सेटिङमा जाने। त्यसपछि हाम्रो ल्याङ्ग्वेज एन्ड इनपुटमा जाने। त्यसपछि यहाँ हुन्छ कसैमा करेन्ट किबोर्ड भनेर आउँछ, कसैमा डिफल्ट किबोर्ड भनेर आउँछ। हामी यहाँ क्लिक गर्छौँ र यहाँ अहिले के छ, इङ्ग्लिस किबोर्ड छ, हाम्रो फर्स्ट टच किबोर्ड छ, र यहाँ के छ अब EVA keyboard माथि। कसैकोमा यो EVA आउँदैन भने हामी चुजमा गर्छौँ, चुज किबोर्ड्समा जान्छौँ। त्यसपछि यहाँ EVA keyboard यदि अफ छ भने हेर्नुहोस्, यदि अफ छ भने यहाँ आउँदैन। सो हामी चुज किबोर्ड्समा गएर EVA किबोर्डलाई अन गर्ने र ओके गर्ने र ब्याक आउने। त्यसपछि यहाँ हामी गएर EVA keyboard choose गर्ने, त्यसपछि हामी ब्याक आउने, फेरि ब्याक ब्याक यसरी। अब यहाँ चेक मार्क लागिहाल्छ, आफै चेक मार्क सहीको भइहाल्छ। सो हामी फेरि नेक्स्टमा क्लिक गर्ने। यसपछि अब यहाँ हेर्नुहोस् माथि बिचमा के आयो भने क्यामेरा फोटोको त्यो गर्न थाल्यो। जस्तै कि यसमा अलिकति तपाईँको फेस राम्ररी देख्नु पर्यो। ठिकै, अब म यहाँ आफ्नो फेसलाई मिलाउँछु। हेर्नुहोस् यो फेसलाई यसले क्याप्चर गर्छ। सो म यहाँ अलि राम्ररी आफ्नो फेसलाई त्यो गर्छु। हेर्नुहोस् यसरी फेस यसले जब लिइहाल्छ भने मेरो जिउ अलि बाङ्गो भइरहेछ। सो यसरी जुन त्यहाँ पोइन्ट छ त्यो तपाईँको नाकमा भयो भने राम्रो हुन्छ, नाकमा। सो यसरी मिलाएर तपाईँ ओके गर्नुहोस्, ओके होइन नेक्स्ट गर्नुहोस्। यसरी अब हेर्नुहोस्, अब मेरो जता आफ्नो टाउको लाग्छु त्यतैतिर माउस पनि जान्छ, माउसको कर्सर हेर्नुहोस् यसरी। जस्तै कि मानौ तपाईँको अलि गाह्रो भइरहेछ भने हेर्नुहोस् तपाईँको के थियो भने त्यो बेला नाकमा थियो त्यो तपाईँको बिचको त्यो पोइन्ट, अब त्यहीँबाट सुरु हुन्छ, तपाईँ जहाँ लग्नुहोस् त्यहीँ जान्छ है। अब हेर्नुहोस् मानव यसलाई फास्ट गर्नु छ, स्लो गर्नु छ भने, फास्ट स्लो गर्नु छ भने यहाँ तपाईँ बढाउन सक्नुहुन्छ। हेर्नुहोस् अब हेर्नुहोस् अलिक फास्ट काम गर्छ, फास्ट के एकदमै फास्ट काम गर्छ। सो यो 8 भनेको एकदम ठिक्कको हुन्छ। सो यहाँ 8मा गएर अब नेक्स्टमा क्लिक गर्नुहोस् वा माउसलाई त्यहाँ लगेर एकछिन केही नगर्नुहोस्। अहिले त काम गर्दैन किनकि अहिले हामी पुरै प्रोसेसिङ भएको छैन। सो नेक्स्टमा क्लिक गर्नुहोस्।
त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्, फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब जति नेक्स्ट आउँछ सबमा नेक्स्ट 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 गर्दै गर्नुहोस्, लास्टमा फिनिस भनेर आउँछ। फिनिस आयो। फिनिस भइसकेपछि अब हामी आफ्नो मुनिमा जान्छौँ र यहाँ के आयो भने केही अप्सनहरू आयो। हेर्नुहोस् यहाँ ब्याक गर्ने, होममा जाने, किबोर्ड आयो नि। यसले के हुन्छ भने अब हामी हातले टच गर्नु छैन, अब ब्याक कसरी गर्ने त्यसको लागि अब यो केही यसले अप्सन दिएको छ। सो जस्तै कि अब मलाई मेन्यु खोल्नु छ भने म यहाँ मेन्युमा गएर एकछिन रोक्छु। हेर्नुहोस् एकछिन रोक्छु, रोकेपछि आफै मेन्यु खोल्यो। यहाँ तल आएको छ ड्राग भनेर, यहाँ ड्राग गर्दाखेरि चेन्ज हुन्छ। जस्तै कि यहाँ गएर रोक्यो भने भयो चेन्ज। मलाई ग्यालरी खोल्नु छ, सो म ग्यालरीमा जान्छु। हेर्नु म हातले टच गरिरहेको छैन, फेरि यहाँ क्लिकमा जाने, क्लिक भइहाल्छ, यसरी खोल्छ। हेर्नुहोस्। त्यसपछि मलाई खोल्नु छ, मलाई मानौ यो क्याम पर्फेक्ट खोल्नु छ, यहाँ जान्छु, आफै यसले खोलिदिन्छ। हेर्नुहोस् मेरो टाउको हलेर यो काम गरिरहेको छैन। यसरी एकछिन रोकेपछि यसले आफै फाइललाई ओपन गरिदिन्छ। सो यसरी हामी के गर्छौँ भने चलाउँछौँ। सो यहाँ आएर हामी बिचमा होममा गएर बस्यो भने आफै काटिदिन्छ। फेरि म मेनु खोल्छु। जस्तै कि मानौँ म होममा जान्छु अनि कल गर्नुपर्ने छ भने यहाँ जान्छु अनि क्लिक गर्छौँ। त्यसपछि यहाँ हेर्नुहोस् है खुल्छ। यहाँ क्लिकमा क्लिक गर्नुहोस् यसरी। अब यहाँ गएर म नम्बरमा गएर एकछिन रोक्छु। आयो नम्बर, जस्तै कि 9 8 जे जे गर्नु छ तपाईँ हामी यहाँ 8मा गएर बस्यो भने 8 थिच्छ। यसरी काट्नु छ भने हामी यहाँबाट काट्न सकिन्छ। यसरी हामी आफ्नो फेसले मोबाइललाई कन्ट्रोल गर्न सक्छौँ। त यहाँ हेर्नुहोस् अहिले पनि यहाँ फोटो आइरहन्छ। यदि यो अन छ भने यहाँ फोटो आउँछ। यदि यसले अफ गर्नुपर्ने, यदि यसले हटाउनु छ, हेर्नुहोस् अहिले यो अन हुँदाखेरि पनि हामी हातले पनि काम गर्न सक्छौँ यसरी। यदि यो हटाउनै छ भने हामी माथिबाट तान्छौँ भने यहाँ एउटा इभिए फेस अहिले रनिङ छ, यसलाई क्लिक गर्यो भने स्टप भइहाल्छ। हेर्नु सब थोक जान्छ, फेसले केही पनि गर्दैन किनकि यहाँ स्टप छ अहिले। फेरि क्लिक गर्छौँ भने फेरि आउँछ, स्टप गर्छौँ भने जान्छ। सो यदि यो भिडियो तपाईँलाई मन परेको छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।